नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको नापी कार्यालयमा कति भयो, आइसकेपछि अहिले व्यस्त केमा हुनुहुन्छ, के गर्दैछ हाम्रो नापी कार्यालयले भनिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। मेरो नाम विरेन्द्र पौडेल। म चाहिँ करिब 1.5 वर्षदेखि नापी कार्यालय चितवनमा नापी अधिकृतको रूपमा कार्यरत छु। अहिले पछिल्लो समयमा अहिले हामीले नियमित रूपमा गर्ने काममै हामी व्यस्त छौँ। नियमित रूपमा गर्ने काम भन्नाले हामी अब आंशिक रूपमा जग्गा कारोबार हुँदा गरिने किताकाटका विषयहरू भए, प्लट रजिस्टर, फिल्ड बुक उतार दिने काम भए, फिल्डको काम पनि हाम्रो नियमित काम अन्तर्गत नै पर्छ, त्यसमा पनि हाम्रो साथीहरू व्यस्त हुनुहुन्छ। त्यसै गरी अब 11 नम्बरको चाहिँ हामीले अहिले भरतपुर महानगरपालिका वडा नम्बर 11 को जग्गा दर्ताको काम पनि नियमित रूपमा गरिरहेकै छौँ। अहिले समग्र रूपमा नापी कार्यालय चितवन जग्गा दर्तादेखि लिएर अद्यावधिकसम्म जोडिएका नियमित काममा हामी अहिले व्यस्त छौँ।
यहाँबाट प्रदान गरिने सेवा सुविधाहरू जनताका लागि, सेवाग्राहीका लागि खास के हुन् भनिदिनुहोस् न सर।
त्यही त, अब नापी कार्यालय चितवनले विशेष गरी हामीले जग्गा प्रशासनमा प्राविधिक काम चाहिँ हामीले गर्ने गर्छौँ। यसमा चाहिँ नापी कार्यालय चितवनको क्षेत्र अधिकार भनेको 4वटा स्थानीय तहहरू रहेका छन् र मूलभूत रूपमा हामीले यहाँबाट सेवाग्राहीहरूलाई उपलब्ध गराउने सेवा भनेको अघि मैले भने चाहिँ अद्यावधिक तर्फबाट किताकाट सम्बन्धी कार्यहरू, टाइलचेक सम्बन्धी किता एकीकरण गर्ने कार्यहरू, फिल्ड रेखाङ्कन गर्ने कार्यहरू, प्लट रजिस्टर, फिल्ड बुक उपलब्ध गराउने कार्यहरू, त्यस्तै गरी कतिपय निकायहरूसँग हामीले समन्वयन गर्नुपर्ने हुन्छ, उहाँहरूको पत्रको आधारमा प्राविधिक सहयोग गर्नुपर्ने हुन्छ। त्यो विषयमा पनि हामीले समन्वयन गर्दैछौँ, काम कारबाही अगाडि बढाउँदैछौँ भने नापनक्सातर्फतिर चाहिँ अहिले 11 नम्बर भरतपुर महानगरपालिका वडा नम्बर 11 को चाहिँ जग्गा दर्ताको कामलाई चाहिँ अगाडि बढाइराखेको छ।
तपाईँहरूको कार्यक्षेत्रमा रहेका पालिकाहरूले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन, र यो जग्गा वर्गीकरण राज्यले यो नीति नियम किन ल्यायो, कानुन, यसको बारेमा पनि केही प्रकाश पारिदिनुहोस् न।
अहिले मैले अघि पनि यहाँहरूलाई जानकारी गराइहालेँ, हाम्रो कार्यक्षेत्रभित्र चितवनको 4वटा स्थानीय तहहरू पर्छन्। सबैभन्दा ठुलो भनेको भरतपुर महानगरपालिका भयो भने दुईवटा नगरपालिका र एउटा गाउँपालिका छ। नगरपालिकाभित्र कालिका नगरपालिका र रत्ननगर नगरपालिका पर्छ भने गाउँपालिका भनेको इच्छाकामना गाउँपालिका हो। समग्र रूपमा हाम्रो कार्यक्षेत्र भएका स्थानीय तहले केही तहले ल्यान्ड जोनिङको नक्सा चाहिँ तयार गरेको, तर कितावाइज विवरण पनि तयार गर्नुपर्ने अहिले बाध्यकारी अवस्था भएको हुनाले त्यो तहसम्मको काम चाहिँ सम्पन्न भएको अवस्था चाहिँ छैन। अघि हजुरले राख्नुभयो यो चाहिँ किन आवश्यक हो, यो राज्यले किन ल्यायो भन्दाखेरि चाहिँ जग्गा हामीले चाहिँ अहिले पछिल्लो समयमा हेर्ने हो भने जग्गा जुन प्रायोजनको लागि प्रयोग गरिनुपर्ने हो र जुन प्रायोजनको लागि प्रयोग गर्दाखेरि त्योबाट जुन प्रोडक्टिभिटी हामीले पाउनुपर्ने हो त्यो कुरामा चाहिँ ह्रास आएको चाहिँ हामी देख्छौँ। र भोलिको दिनमा गएर चाहिँ हजुरको चाहिँ खाद्य सङ्कटदेखि लिएर विकास निर्माणका कामहरूमा पनि यदि जग्गालाई चाहिँ समुचित रूपमा वर्गीकरण गर्न सकियो भने यसले चाहिँ सम्पूर्ण क्षेत्रलाई टेवा पुर्याउने र मुख्य गरी चाहिँ कृषियोग्य जग्गाको चाहिँ संरक्षणको विषयलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर चाहिँ राज्यले चाहिँ यो विषयलाई अगाडि बढाएको जस्तो लाग्छ मलाई।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो निकायमा? नेलिस, मेरो किता लगायतका कार्यक्रमहरू पनि सञ्चालनमा आएका छन् होला। यसबाट सेवाग्राहीले पाइरहेका फाइदाको बारेमा पनि केही भनिदिनुहोस् न।
एकदमै यो अहिले पछिल्लो समयमा यो आइटिसीको युगमा हामी छौँ र नापी कार्यालय चितवन पनि अहिले करिब करिब हामी उपत्यका बाहिर चाहिँ सबैभन्दा पहिले यो अनलाइन सिस्टममा जोडिने कार्यालयको रूपमा पर्दछ। यस निकायले अनलाइन सेवा प्रवाह मध्ये अहिले जुन हामी चाहिँ नेलिस भन्छौँ र मेरो किता भन्छौँ, विशेष गरी आम उपभोक्तासँग, आम व्यक्तिसँग, सेवाग्राहीसँग जोडिने सेवा भनेको हाम्रो मेरो किता मार्फतबाट हो। र अर्को नेलिस भनेको चाहिँ हाम्रो आन्तरिक काममा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, डाटा सेक्युरिटीका कुराहरू, त्यो कामका अभिलेख राख्ने कुराहरू भनेको चाहिँ अहिले नेलिस सिस्टमबाट हुने हो। हामीले मेरो किता मार्फतबाट चाहिँ अब मासिक रूपमा करिब करिब हामीसँग चाहिँ केही संस्थाहरू जोडिनु भएको छ, जसले चाहिँ संस्थागत लगइन लिनु भएको छ। केही व्यक्तिहरूले पनि घरबाट बसेरै तपाईँको नक्सा चाहिँ माग गर्ने गर्नुभएको छ। हाम्रो नियमित रूपमा हेर्ने हो भने मासिक रूपमा 70, 60, 70वटा नक्साहरू चाहिँ हाम्रो चाहिँ मेरो किता मार्फतबाट गइरहेको हुन्छ।
काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती तपाईँहरूलाई खास के हुन्? केही प्राविधिक समस्या आयो भने कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ भनिदिनुहोस्।
समस्याहरू अब यो अलिकति प्राविधिक विषय भएको हुनाले यसका समस्याहरू धेरै नै छन्। सर्वप्रथम त हामीले के बुझ्नुपर्ने हुन्छ भने नापी कार्यालय चितवनमा जुन अभिलेख हामीले सुचारू गरेका छौँ त्यो सुचारू भनेको चाहिँ 26 सालमा चाहिँ नापी भएको देख्छौँ। त्यो नापीले चाहिँ तयार गरेको लगत अहिलेसम्म हामी चलाउँदै आइरहेका छौँ। र यसमा चाहिँ हिजोको प्रविधि होइन, हिजोको चाहिँ त्यो ज्ञान सिप अहिलेको समय सापेक्ष हेर्ने हो भने जनताको माग र अपेक्षालाई चाहिँ त्यसले चाहिँ पुरा गर्ने अवस्था चाहिँ देखिँदैन। त्यही भएर साबिकका नक्सामा भएका त्रुटिहरू धेरै छन्। त्यो त्रुटिलाई लिएर हामीले काम कारबाही अगाडि बढाउनु पर्दाखेरि हामीलाई पनि प्राविधिक रूपमा केही समस्याहरू चाहिँ आएका छन्। जुन कुरा कतिपय कुराहरू टेक्निकल विषय भएको हुनाले हामीले आम सेवाग्राहीलाई पनि बुझाउन केही कुराहरू चाहिँ गाह्रो छ, किनभने सम्पूर्ण सेवाग्राहीमा एकै लेभलको त्यो चेतनाको स्तर चाहिँ रहँदैन होइन। अब मैले अघि हजुरलाई कुरा राखेँ चाहिँ यसमा प्राविधिक समस्याहरू धेरै छन् र यो चाहिँ त्यही समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ पछिल्लो समयमा हामीले चाहिँ पुनर्नापीको कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ।
तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गरेर अगाडि बढ्नु भएको छ होला, यसका फाइदा के भइरहेका छन् र स्थानीय तहले केही प्राविधिक सहयोग तपाईँहरूसित माग्यो भनेपछि कस्ता सहयोगहरू तपाईँहरूले उहाँहरूलाई दिँदै आउनु भएको छ?
अब समन्वयनकारी भूमिकाले नापी कार्यालयलाई मात्रै होइन, अन्य निकाय जसले हामीसँग चाहिँ समन्वयन गर्नुहुन्छ उहाँहरूलाई पनि केही न केही फाइदा चाहिँ भइरहेको हुन्छ। किनभने हामीसँग समन्वयन गर्ने विषय भनेको चाहिँ धेरैजसो स्थानीय तहले चाहिँ विकास निर्माणका कामहरूमा जोडिएका विषयहरूमा, अब कतिपय विषयहरूमा जग्गाको वाद विवादका कुराहरूमा जोडिएका विषयहरूमा चाहिँ हामीसँग समन्वयन गर्ने काम चाहिँ गर्नुहुन्छ उहाँहरूले।
सर, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले के हो, किन मैले यो प्रश्न सोधेँ भने हामी 21औं शताब्दीमा आउँदा पनि अहिले जग्गा किन्दा मान्छेहरू ठगिरहेको भन्ने समाचार सूचना हामीले पाइरहेका हुन्छौँ। के सुझाव दिनुहुन्छ सम्पूर्ण दर्शकबिन जनतालाई भनिदिनुहोस् न।
एकदमै जग्गा किन्दाखेरि मूलभूत रूपमा हामीले प्राविधिक र कानुनी पाटो दुइटै बुझ्नुपर्ने हुन्छ। प्राविधिक विषय बुझ्नको लागि यहाँहरूले चाहिँ नापी कार्यालयमा आएर आफूले जुन जग्गा यहाँहरूले किन्न खोज्नु भएको छ त्यसको नक्साको विषय के हो, त्यसमा क्षेत्रफलको अब पूर्जामा लेखिएको क्षेत्रफल, श्रेष्ठतामा कायम भएको क्षेत्रफल र नक्सामा कायम भएको क्षेत्रफलमा एकरूपता छ कि छैन, फिल्डमा यहाँहरूले किन्न खोजे बमोजिमको जग्गा चाहिँ फिल्डमा छ कि छैन भन्ने कुराहरू मूलभूत रूपमा पहिला बुझ्नुपर्ने हुन्छ। यसका कानुनी पाटाहरू भन्ने कुराहरूको हकमा चाहिँ अरू कुराहरू अब मोठ श्रेष्ठताका विषयहरू, त्यो जग्गा चाहिँ कसको नामबाट आएको छ, त्यसमा मोही छ कि छैन होइन, त्यसमा चाहिँ अब सरकारी सार्वजनिक जग्गाहरू घुसे नघुसेको होइन, गुठीको जग्गा हो कि के कसो हो, त्यो जग्गाको प्रकृतिहरू सबै कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सकेसम्म चाहिँ हामीले अब जग्गा कारोबार गर्दाखेरि जग्गा अब जुन जग्गा व्यक्तिबाट हामी लिँदैछौँ उसको तीन पुस्ते विवरणहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ त्यसमा कुनै किसिमको विवाद छ कि छैन, सम्पूर्ण कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अन्तमा यो भनिदिनु सर, बिचुलिया निषेधका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन् होइन? विकृति विसङ्गतिहरू नापी मालपोत अदालत जस्ता अड्डाहरूमा, यातायात अड्डाहरूमा बढी हुन्छ भन्ने जनगुनासो पनि हामीले सुन्छौँ होइन सर? सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयबाट के हो?
पक्कै पनि कार्यालयले यस विषयमा हामी पहिलो कुरो त अहिले मेरो कित्ता मार्फतबाट चाहिँ घरै बसेर पनि व्यक्तिहरूले नक्सा निकाल्न सक्ने व्यवस्था हामीले मिलाएका छौँ, एउटा कुरो त्यो। अर्को कुरो भनेको चाहिँ व्यक्तिहरूलाई सामान्य हिसाबले निवेदन फर्म भर्नको लागि चाहिने अनुसूचीहरू कार्यालयले नै प्रिन्ट गरेर उपलब्ध गराउने काम गरेको छ। अर्को कुरो हामीले चाहिँ सेवाग्राहीहरूलाई चाहिने प्रत्येक कर्मचारीको चाहिँ सम्पर्क नम्बर पनि हामीले डिस्प्ले गरेका छौँ। अर्को कुरा भनेको चाहिँ हामीले गरेको कामको चाहिँ ट्रेसिङ गर्न मिलोस् भनेर चाहिँ अगाडि हामीले यहाँले टिभी पनि देख्नुभयो होला, स्मार्ट टिभी मार्फतबाट उहाँहरूले आफ्नो कामको अवस्था पनि हेर्न सक्ने व्यवस्थाहरू चाहिँ हामीले मिलाएका छौँ। र कार्यालयमा चाहिँ विशेष गरी त्यो मात्रै नभएर सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको पनि व्यवस्था गरेका छौँ। यसमा अझै प्रयासहरू पनि गर्नुपर्ने आवश्यक होला, तर अहिले कार्यालयले चाहिँ समग्र रूपमा गरेको र पछिल्लो समयमा उठाएका कदमहरू चाहिँ यिनीहरू नै हुन्।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद वीरेन्द्र सर।
हस्, धेरै धेरै धन्यवाद।